स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताएका छन्। सोमबार कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताएका छन्। उनले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट छुट्याइएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिट्टै काम अघि बढ्ने बताएका छन्।
फार्मासिस्ट, सहायक फार्मासिस्टले औषधि बिक्री गर्ने, ड्रेस कोड पनि लागू गर्ने र औषधिको मूल्य समायोजन गर्ने कुरामा हामीले समिति बनाएका छौँ। अब सामान्यतया मैले सुन्दा जेनेरिक औषधि लागू गर्न सकिन्छ भन्ने पनि सुनेको छु। भारत जस्तो विशाल देशमा त्यो सम्भव छ। पाटन जस्तो उपचारमा विश्वसनीयता आर्जन गरेको इन्स्टिट्युसनमा त्यो सम्भव छ। धुलीखेल अस्पतालमा त्यो सम्भव छ। अन्त किन नहुने? गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ। त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ।
उनले बाल उपचारलाई साथै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको बताएका छन्। मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताएका छन्।